मेरा साथीहरू, आजको लागि परमेश्वरको वचनमा हामीसँग एकदम सुन्दर सन्देश छ, एकचोटिको लागि र सबै अपराधहरूबाट छुटकारा पाउनको लागि। त्यहाँ धेरै विश्वासीहरू पापमा फसेका छन्, परमेश्वरको वचन विरुद्ध पाप गरिरहेका छन्। तपाईँलाई थाहा छ किन? बाइबलले हामीलाई हितोपदेश 17:19 मा बताउँछ, कलह रुचाउनेले पापलाई रुचाउँदछ। मानिसहरू सधैँ बहस गर्छन्, त्यसो भए के यदि म चाहन्छु भने गर्न सक्छु? होइन साथीहरू, त्यसो नगर्नुहोस्, यस्ता कुराबाट टाढा रहनुहोस्। त्यसैले तपाईँले कुनै अपराध गर्नुहुने छैन। अग्लो दरबार बनाउनेले सत्यनाश निम्त्याउँछ, अर्थात् आफ्नो भौतिक वस्तुहरूमा घमण्ड गर्ने व्यक्ति, त्यो व्यक्ति जसले विनाश खोज्छ। जानुहोस्, तपाईँलाई चाहेको लिनुहोस्, किनकि म तिरिदिनेछु। तपाईँ बिहा गर्नुहोस्, म यो दिन्छु, त्यो दिन्छु। तर कसरी? के तपाईँ साँच्चै तिर्न सक्नुहुन्छ? के तपाईँ संसारकै अग्लो ठाउँ हुनुहुन्छ? धेरै मानिसहरूले यस्तै भनी सोध्छन्। येशूमा दृढ रहनुहोस्। आशिष पाएका यी व्यक्तिलाई हेर्नुहोस्।
2 महिनादेखि मेरो हातमा यो समस्या भइरहेको छ र म हात बन्द गर्न सक्दिनँ थिएँ। मैले धेरै पीडा महसुस गरेँ र अब म सक्छु।
यो पहिले कस्तो थियो?
हेर्नुहोस्। मैले यसलाई बन्द गर्न सक्दिनँ थिएँ।
त्यसमा तपाईँले थोरै मात्र सक्नुहुन्थ्यो।
हो, यसरी नै।
हो, त्यसरी। र अब? अब यो सकियो बहिनी, पीडा गएको छ।
यहाँ यो औँला दुख्थ्यो।
अब म तपाईँको लागि प्रार्थना गर्छु। प्रभु, मसँग प्रार्थना गर्ने यी मानिसहरू अब पाप गर्न चाहँदैनन्। तिनीहरू विनाश खोज्दैनन्। यी मानिसहरू फस्टाउन चाहन्छन् तपाईँको पवित्र वचन पछ्याउँदै, जे सही छ त्यही गर्दै, र तपाईँको आशिषका साथ म यिनीहरूलाई आशिष दिन्छु र सबै दुष्टलाई जाने आज्ञा दिन्छु येशूको नाउँमा, आमेन।